नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सर आज फेरि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छ। आजको ब्लगमा चाहिँ म विशेष गरी एउटा प्रतिभाको धनी सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ ठुलो गाउँ निवासी रामसिंह बुढा मगरलाई चाहिँ आज मैले मेरो ब्लगमा लिने कोसिस गरिरहेको छु। पुसै नमस्ते, तपाईँलाई स्वागत छ मेरो ब्लगमा है।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
ए, कसरी चलिरहेछ आजभोलि तपाईँको दिनचर्याहरू?
ए, कसरी चल्नु र घरमा बसिबास हो।
हो, केही दिन अगाडि हामी नारी दिवस मनाउँदै गर्दाखेरि चाहिँ तपाईँले बाँसुरी बजाउनु भएको थियो।
हजुर हजुर
त्यो बाँसुरीको धुन सुनेर धेरै मान्छेको मन एउटा एक प्रकारलाई चाहिँ एउटा सङ्गीतमय बनाइदिनु भयो। यति राम्रो बाँसुरी बजाउनु हुँदो रहेछ, उहाँलाई चाहिँ केही सहयोग गर्नु पर्यो भनेर एकजना रुकुमको एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ तक्सेराको हुनुहुन्छ, विशेष गरी अहिले काठमाडौँ बस्नु हुँदो रहेछ।
हजुर हजुर
उहाँले चाहिँ तपाईँको लागि केही सहयोगको रकम पठाइदिनु भएको छ र उहाँले के भन्नुभएको थियो, तपाईँले चाहिँ उहाँलाई गएर यो सहयोग रकम पनि दिनुहोला र केही उहाँको प्रतिभाहरूलाई पनि फेरि ल्याएर आउनुहोला भन्ने कोसिस भन्नुभएको थियो।
हजुर
त्यसले आज तपाईँसँग फेरि जोडिएको छु।
हजुर, हुन्छ
तपाईँले सुरुमा एकचोटि तपाईँको त्यो एउटा राम्रो धुनसँगै सुरु गरौँ आजको हाम्रो ब्लग है। ल, एउटा धुन बजाइदिनुहोस् पुसाइँ तपाईँले, राम्रो सुरिलो भाकामा यति राम्रो धुन बजाउनुहुन्छ उहाँले।
हुन्छ हुन्छ, ल ल।
कसरी सिक्नुभयो त पुसाइँ तपाईँले यसरी बाँसुरी बजाउन? कसैबाट सिक्नुभयो कि आफै गर्दा गर्दै सिक्नु भएको थियो?
यो चाहिँ मेरो अङ्कलले बुवाले पनि बजाउँथ्यो। त्यसपछि उहाँहरूले चाहिँ प्रायः जस्तो यो तेर्छे अर्कै बजाउँथे।
त्यो ठाडोवाला।
हजुर, यसरी बजाउनु होला। म पहिले चाहिँ त्यसमा सिकेँ। फेरि अरू कसैले चाहिँ एकजना डम्फूको मेरो जेठा नै पर्छ, उहाँले चाहिँ यस्तै तेर्छे बजाउँथ्यो। अनि सँगै बजाउँदा मैले पनि हुन त राम्रो बजाउँथेँ।
हजुर हजुर।
उहाँले चाहिँ फेरि यो तेर्छेको अलिक स्वर आउँदो रहेछ। अनि त्यसपछि मैले तपाईँको बाँसुरी र मेरो बाँसुरी साटौँ भन्नुभयो।
ए
अनि किनभने बाँसुरी त आखिर एउटा हो भन्दाखेरि यो तेर्छेको चाहिँ अलि स्वर घुम्छ, ठाडोको जस्तो हुँदैन। बरु तपाईँलाई चाहिँ अर्को ल्याइदिन्छु, यो चाहिँ म दिन्न, यो चाहिँ मै बजाउने हो भन्नुभयो। अनि त्यसपछि उहाँले ल्याइदिएपछि म बजाउँदै बजाउँदै गर्दा साँच्चै रहेछ भनेर आजभोलि चाहिँ म यो आफै बनाउँछु बाँसुरी हातको छामले।
ए, आफै बनाउनुहुन्छ है?
यो पनि म यसरी यो कोर्ने पनि म नै हो।
ए ए बेना ए आक आक बड बोबो बाँसुल किन टप्स्या छिटो चाहिँ। ए अनि तपाईँले चाहिँ कति वर्षको उमेरदेखि चाहिँ यो बाँसुरी सिक्नुभयो, ए के अरे बजाउन थाल्नु भएको थियो?
मेरो सिक्न त सिकेँ 10-11 वर्षदेखि, तर त्यतिखेर चाहिँ यो जस्तै छौटा औँलामा बालक अवस्थामा कसै कहिलेकाहीँ चाहिँ सबै औँला चलाएर यसरी सिकिन्थे, यसरी बजाउँथे।
हजुर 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 हजुर
कसरी चाहिँ यो पछाडिको छोडेर यसरी बजाउँथे त्यो पनि ठाडो हो। अनि पछि पछि चाहिँ यो तेर्छे बजाउँदा पनि पछि पछि चाहिँ अलिअलि राम्रो भयो। त्यसपछि फेरि मैले सुन्ने क्रममा सिलिचोरमा तिजमा गएको थिएँ।
हजुर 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 हजुर।
त्यतिखेर चाहिँ एकजना,
ए, सुलिचौर बजार पनि जानुभयो तिजमा होइन?
हजुर, एकजना राम्रो बजाउनेले चाहिँ तपाईँ चाहिँ यसरी सबै औँला यसरी चाल्नु रहेछ, तर यो बिचको औँलालाई योलाई पनि चाल्नुहोस्, जुनसुकै गीतमा पनि आउँछ, स्वर घुम्छ भन्नुभयो।
हजुर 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 हजुर
अनि त्यसपछि सिक्दै सिक्दै गएँ। अनि त्यसपछि यो छौटा औँला चलाएँ। अनि त्यसपछि बल्ल चाहिँ जुनसुकै गीतमा पनि लगभग लगभग मिलाएको जस्तो लाग्छ।
हजुर हजुर। ए, फेरि ल एउटा सुनाउँ न पुसाइँ तपाईँको है, एउटा राम्रो सुनाउँ त ल।
एउटा
हजुर
त्यो हो के भन्छ अरे पुरानो गीत, त्यो गोरेले गाएको, गोरे र काँसीले गाउनु भएको छन्।
ल त्यो सुनाउँ।
ल ल।
नै।
कति राम्रो मिठो बाँसुरी बजाउनु भयो। राम्रो बजाउनु हुँदो रहेछ पुसाई। अनि तपाईँले बाँसुरी त राम्रो बजाउनुहुन्छ, बाँसुरी सँगसँगै केही गीतहरू पनि गाउनुहुन्छ तपाईँले?
गाउँदैन।
हो, गीत गाउनुहुन्छ भने एउटा राम्रो टुक्का गाइदिनुहोस् न, एक स्वर।
हजुर। होइन, स्वरै राम्रो छैन, गीत त खासै गाउँदैन।
होइन, एउटा गाइदिनुहोस् न एउटा तपाईँ दर्शकहरूको लागि। ल एउटा राम्रो मिलाएर गाइदिनुहोस् त, तपाईँलाई मनपर्ने गीत, तपाईँले चाहिँ प्राय गुनगुनाइराख्नु भएको गीत है।
हजुर, गाउनै पर्दा नै म चाहिँ खासै गाउँदैन होइन, पुरानो पुरानो जस्तै।
एक टुक्का गाइदिनुहोस् न, एक टुक्का मात्र।
हजुर। हे स्वरै राम्रो छैन क्या मेरो, त्यही भएर म चाहिँ गाउँदैन।
होइन, आउँछ, स्वर राम्रो छ तपाईँको। ल।
गिरा गिरा एउटा सेकन्ड क्षमता हो।
हे सपनीमा भेटै, सपनीमा भेट कहिले नहुने, विपनीमा सम्झेर मै रुने, वनको काँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले। यति नै खासै आउँदैन, खासै आउँदैन।
वा, राम्रो गाउनु हुँदो रहेछ होइन?
सिक्ने विचार छ तर ठाउँै मिलिन्न।
ए हजुर, तपाईँले
समयमा पढ्ने इच्छा पनि थियो। पहिले म चाहिँ पढ्ने लिबाङसम्म गएको थियो, त्यतिखेर 15 वर्षको थियो।
पढ्नको लागि होइन?
म चाहिँ त्यसपछि त्यहाँ चाहिँ भर्ना नगर्ने भनेर सरले पनि भन्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि ल हुन्छ, यो चाहिँ 15 वर्षको भयो, यो दृष्टिविहीनहरूको पढ्ने स्कुलमा क्या आजभोलि छ त्यो स्कुल।
ए हजुर हजुर।
अनि त्यसपछि यो त ठुलो भइसक्यो, योले चाहिँ 15 वर्ष पुग्यो भने यसले त अरूलाई कुट्छ, यसलाई चाहिँ भर्ना गर्ने होइन भन्नुभयो एकजनाले।
ए बान्जिर के गएको चुसी गफ बन किन्दो चाहिँ बोबस। ए ठिक छ, लिस आङ उज्यालो लिस आङ किन चुसी। कैसमा त चुस्चिन कि?
अनि त्यसपछि ल हुन्छ, ल हुन्छ, नयाँ सालमा भर्ना गरिदिउँला, नयाँ सालमा आउनुहोला भन्ने
भन्नुहोस्।
चाहिँ कुरो भएको थियो।
हजुर हजुर।
अनि त्यसपछि बुवा आमाले चाहिँ होइन, त चाहिँ दृष्टिविहीन भएर पनि त पढेर चाहिँ के काम, त्योभन्दा बरु घरमा बसेर काम गऱ्यो भने हुन्छ, पढेर केही मिल्दैन, उल्टो घरको खर्च मात्र किन गर्ने भन्नुभयो।
ए ए ए
त्यसपछि म चाहिँ नपढेको हो मान्छे हो म,
हजुर हजुर। ए भनेपछि अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
36 वर्ष।
36 वर्ष पुग्नुभयो।
हजुर
तपाईँको बाल्यकालतर्फ जाऊँ एकैछिन है।
हुन्छ,
तपाईँ र म सँगसँगै रहेछौँ, म पनि अहिले 36 वर्ष भएँ। र तपाईँ यो जुन अहिले दृष्टिविहीन हुनुहुन्छ, तपाईँले आँखा चाहिँ नदेख्नु भएको अहिलेदेखि हो कि जन्मेदेखि हो कि जन्मेको केही वर्षपछि हो कि के हो?
हजुर।
थोरै तपाईँको बाल्यकालको केही कुराहरू सुनाइदिनुहोस् न। तपाईँ कति वर्षदेखि चाहिँ आँखा नदेख्नु भएको कि सुरुदेखि नै नदेख्नु भएको तपाईँले चाहिँ?
मेरो 5 वर्ष पछाडि हो, 5 वर्षमा त राम्रै रहेछ।
5 वर्षसम्म तपाईँले देख्नु भन्थ्यो?
हजुर, बाबाले त्यही भन्थ्यो।
ए हजुर हजुर
अनि मलाई चाहिँ 5 वर्षमा अलिअलि चाहिँ याद थियो, तर यसरी ढुकेको भने चाहिँ मलाई थाहै छैन।
हजुर हजुर हजुर।
खासै रातको दिन हात यस्तो बनाएर यसरी बस्दो रहेछ मैले। अनि पछि होइन क्या, त्यो आँखा ढुकेर 5 वर्ष पछाडि।
ए सानो हुँदाखेरि? त्यतिखेर चाहिँ तपाईँले सानोमा बुवा आमाहरूले चाहिँ अलिकति तपाईँलाई चाहिँ उपचारहरू गरिदिनु भएको भए चाहिँ सानैमा अलि सन्चो हुने सम्भावना थियो होला होइन? अहिले केही चेकहरू गर्नुभएको छ कि भएको छैन, अथवा चाहिँ डक्टरहरूले यो पछि गएर अपरेसन गऱ्यो यताउता गऱ्यो भने सन्चो हुन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ डक्टरहरूले?
अब यहीँ घुम्ती तुली शिविरहरू यहाँ आउँछ, त्यतिखेर चाहिँ 2-3 पटक चेक चाहिँ गरेकै हो। तर उहाँहरूले चाहिँ यो भएन, तपाईँ चाहिँ कि त बोतल कि त काठमाडौँ गएर चाहिँ एकछिन चेक गर्नुपर्छ भनेर भन्थ्यो।
हजुर हजुर हजुर।
अनि सचेतना हुन्छ, त्यहीँसम्म लानको लागि मान्छे नभएर चाहिँ अहिलेसम्म चेक गरेको छैन।
ए त्यही कारणले गर्दाखेरि है तपाईँलाई कसैले सहयोग गर्नुभयो भने, तपाईँलाई चाहिँ कसैको सहयोग पाउनुभयो भने चाहिँ तपाईँले चाहिँ यो आँखा सायद सम्भव उपचार गर्यो भने चाहिँ केही मात्रामा पनि देख्न सक्नुहुन्थ्यो कि।
हजुर हजुर। पहिले पनि राम्रै थियो, लगभग यो दुईटा आँखाको राम्रो थियो।
यो
आजभोलि यो दायाँ दायाँतिर चाहिँ सानो छ नि यो जुन मेरो आँखा, यो चाहिँ यो दुखेको चाहिँ अब एक वर्ष भयो। त्यतिखेर चाहिँ दुखेको अब यता झाँक्रीहरूसँग पनि बोले भएन भने सिलचरसम्म चाहिँ आँखा चेक गर्नेमा सिलचरमा रहेछ, त्यहाँ गएर चाहिँ एकछिन चेक गरौँ भनेको फेरि झाँक्रीहरूले चाहिँ जिटपिट गर्दा चाहिँ अलि सन्चो भयो। पहिले त सानो थिएन, अलि सन्चो भयो, यताको जस्तो राम्रै थियो। अनि त्यसपछि बिस्तारै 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 दुख्दै दुख्दै निकै भएन, दुख्दै आजभोलि पनि दुखिरहेको छ। कहिले चाहिँ 2-3 दिन सन्चो हुन्छ, त्यसपछि 2-3 दिन दुखिरहन्छ। आजभोलि पनि अझ पनि दुखिरहन्छ। यसरी छाम्दाखेरि यहाँ दुखेको त बाघमा यहाँ चाहिँ यहाँसम्म टाटो हुँदो रहेछ, आधी जति दुख्दो रहेछ, यताको चाहिँ दुख्दैन, छाम्दाखेरि पनि यताको अलि टाटो।
टाउकोसम्मको दुख्छ है। अलिअलि देख्नुहुन्छ कि केही पुरै देखिँदैन?
म चाहिँ यताको अब पहिले चाहिँ बराबरै थियो, अब यता बायाँको चाहिँ अँध्यारो उज्यालो भएको मात्र थाहा पाउँछु, कलर चाहिँ चिन्न सकिनँ। अँध्यारो उज्यालो अथवा लाइनभित्र बिजुली बलेछ कि बलेको छैन त्यो पनि थाहा पाउँछु।
ए त्यही त नि, अब गाह्रो रहेछ। अब कसैले चाहिँ सहयोग गर्नुभयो भने तपाईँ कसैले चाहिँ तपाईँले त्यो पुऱ्याइदिने मान्छेहरू भयो भने चाहिँ तपाईँ यो चेक गर्न हुन्छ होइन?
सोचाइ त त्यही हो। एक थरी चाहिँ अब पैसा पनि हुँदैन, एक थरी चाहिँ अब बाहिर पनि घरमा नहुने क्या,
हजुर हजुर। त्यही कारणले गर्दाखेरि पनि है।
अब के न के गर्नुपर्छ रोजगारको लागि घरमा अब सबै सामान जुटाउनु पर्छ, अब नुन किन्नुपर्छ होइन, तेल किन्नुपर्छ, त्यसको लागि बाहिर पनि प्रादेश घरमा हुँदैन।
हजुर हजुर हजुर। ए
त्यही भएर चाहिँ म त्यहीँसँग म पुगेकै छैन।
आजभोलि चाहिँ कसरी चलाइराख्नु भएको छ आफ्नो दिनचर्याहरू? तपाईँ त कहिलेकाहीँ गोठ पनि जानुहुँदो रहेछ, माथि टाढा रहेछ गोठ, बाटो पनि नराम्रो छ, एक्लै गोठ जाने आउने गर्नुहुन्छ, कसरी हिँड्नुहुन्छ त बाटोतिर पुसाइँ?
सधैँ हिँडेको ठाउँमा हिजो त डोजरले खनेर रहेछ, चप्पल निकालेर पनि झन्डै झन्डै लोतेर आयो। तर त्यसपछि पहिले लौरोले चिया गरेर पुरा लौरोलाई चाहिँ बुलियो बनाएर त्यो अडेपछि ल म गए पनि यसबाट चाहिँ म अड्न सक्छु भनेर डौडौ आयो।
ए हजुर हजुर।
त्यो पनि बारी पनि ल्यायो, लगभगको 5 पाटी जति टुरी बोकेर ल्याए। त्यही भन्थ्यो सुलुकको बाङ्गेले त्यही समिति रहेछ, उहाँले चाहिँ तपाईँ बारीसँग बाटो नराम्रो छ लोटाएर फाल्ला नि भन्छ, खै के गर्ने, कसले बोकिदिने, अब बोक्नु पर्यो भनेर भनिदिएँ।
ए हजुर हजुर।
हिजो दौडौ आयो, चप्पल निकालेर आयो, कति टाढासम्म चप्पल निकालेर नै हिँड्नुपर्ने छ।
ए
आजभोलि झन् त्यहीँ डबल खन्ने हो अरे, अब बर्खामा सायद आमा माथि भयो भने त अब म चाहिँ पुग्न सकिँदैन, सामान पुऱ्याउन सकिन्न।
हिँड्न सकिँदैन होला होइन? ए त नि तपाईँको एउटा फेरि छोटो गीत सुनाउँ, ए के अरे बाँसुरी धुन सुनाउँ न का एउटा लास्टतिर है पुसाइँ, ल एउटा राम्रो बजाइदिनुहोस् त।
हुन्छ हुन्छ,
तपाईँ साह्रै मिठो बजाउनु हुँदो रहेछ कि, सुनौ सुनौ,
खासै राम्रो त बजाउन आउँदैन, तैपनि प्रश्नै गर्छु।
एकदम राम्रो बजाउनु हुँदो रहेछ। कति मिठो बाँसुरी बजाउनु हुँदो रहेछ होइन? आमा एकदम।